रवि लामिछानेको नेतृत्वमा बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पुराना दलहरूलाई चुनौती दियो। जनताले परिवर्तनको आशा गरे, तर आज सोही रास्वपा हराउँदैछ। किन र कसरी? आज हामी यो भिडियोमा यही विषयमा चर्चा गर्नेछौँ। रास्वपा किन चर्चामा आयो? 2022 को निर्वाचनमा रवि लामिछाने नेतृत्वको यो पार्टीले ऐतिहासिक जित निकालेको थियो। ठूला दललाई चुनौती दिँदै 20 भन्दा बढी सांसद जित्नु, नयाँ पुस्ताको ठूलो समर्थन, पुराना नेताहरूको विकल्प भन्दै युवाहरूको भोट पाउनु। रवि लामिछाने गृहमन्त्री बने, रास्वपाका नेताहरू सरकारमा पुगे, सबैले आशा गरे अब नेपालमा नयाँ राजनीति सुरु हुन्छ। दोहोरो नागरिकता लिएको विषय अदालतको आदेशपछि संसद र मन्त्री पद गुमाउनु जनताबीच पहिलो झड्का। यो घटनाले रास्वपाको छविमा धक्का खायो। कतिपय समर्थक निराश भएर साथ छोड्न थाले। तर यो मात्र होइन, रास्वपा सरकारमा जान्छ, फेरि सरकार छोड्छ, कहिले समर्थन गर्छ, कहिले फिर्ता लिन्छ। के यो नीति हो कि अवसरवाद? सरकारमा जानु, मन्त्रालय पाउनु, भ्रष्टाचार मुद्दा उठ्दा सरकार छोड्नु, फेरि समर्थन दिनु, फेरि सरकारमा जान खोज्नु। जनताले भन्न थाले रास्वपा पनि अरू जस्तै भयो, सत्ता र कुर्सीको खेल। रास्वपाको अर्को ठूलो समस्या पार्टीभित्रको टुटफुट। रवि लामिछानेको एकलौटी निर्णयका कारण कतिपय नेताहरू असन्तुष्ट हुन थाले। रवि लामिछानेको एकल निर्णय शक्ति, नेताहरूको असन्तुष्टि र विद्रोह, भविष्यको रणनीति अस्पष्ट। केही सांसदहरू खुलेरै असन्तुष्ट भए। अब यो पार्टी रहन्छ कि फुट्छ? अब प्रश्न उठ्छ, रास्वपाले सुधार गर्छ कि हराएर जान्छ? यदि रवि लामिछानेले आफ्नो नेतृत्व शैली परिवर्तन गर्छन्, पार्टीभित्र लोकतान्त्रिक निर्णयहरू अपनाउँछन् भने पुनः स्थापना सम्भावना छ। तर यदि अहिलेको जस्तै अस्थिर विवाद र अनिश्चितता रह्यो भने रास्वपा नेपाली राजनीतिमा गुमगाम हुन सक्छ। तर यदि अहिलेको जस्तै अस्थिरता, विवाद र अनिश्चितता रह्यो भने रास्वपा नेपाली राजनीतिमा गुमनाम हुन सक्छ।